किन हाम फालेको त नि तिमी? खुरुखुरु घर आउनु पर्दैन त, हस्पिटल जाने नि अब है। कहाँ त नजानु हौ, हस्पिटल जानुपर्छ। ल नानीको चाहिँ ऊ यहाँ खुट्टामा प्लास्टर गर्यो, केही भयो भएन अरे, अनि त्यसै रोएर हुन्छ। हेलो नमस्ते, गुड मर्निङ भन्नु भने के भनौँ, गुड मर्निङ होइन कि गुड इभिनिङ नै, गुड इभिनिङ नि होइन, गुड आफ्टरनुन। पढ्या भए थाहा हुन्थ्यो। गुड मर्निङ सर भनेर के भन्ने भनेर यो बेलामा। सो आज चाहिँ हामी फेरि हाम्रो मेला छ होइन, देख्न सक्नुहुन्छ यहाँ मासको यो पारा, मासको पारा होइन, मैले अस्ति नै भनिसकेको थिएँ, आज चाहिँ फाइनल्ली खेदाला हाल्नु पऱ्यो भनेर। यहाँ सपना छ, सरिता दिदी छ, हर दिदी नै आउँदै हुनुहुन्छ। तपाईँले खै पन्जा ल्याएन हौ?
म ल्याएर
किन?
म त काट्ने होला भन्नु भाइ,
कालले हुन्छ नि त मास हातमा।
कसो गोरो मान्छेहरू
गोरो नभए नि हात त राम्रो हुन्छ नि त फेरि।
भए पो मन लाग्छ, ओहो कालो लाग्छ भन्नु।
ओ के भने होला है त्यस्तो, गोरो मान्छे मात्र राम्रै हो र? के हामी पनि काली छौँ, हामी पनि काली छौँ कि हामी चाहिँ मान्छे राम्रै होइन?
तपाईँहरू गोरो हुनुभयो, राम्रो हुनुभयो, तपाईँहरूलाई पन्जा चाहिन्छ, हामी कालो हामीलाई पन्जा चाहिँदैन।
के हो रे फेरि भन्नु त?
के चाहियो भन्नै पर्छ।
सरिता दिदीले भन्नुभएको हामी मान्छे गोरो अरे हामीलाई पन्जा चाहिन्छ, ऊ कालो मान्छे अरे उसलाई पन्जा चाहिन्न अरे। के कुरा गरेर सुन्दा नि भो।
मेरो पनि त्यही हाल्छ।
मान्छे कालो भयो नि गोरो भए पनि जे भयो नि हात त सेप हुनु पऱ्यो नि त होइन, फ्याट्टो लगाएर केहीले काट्छ कि। सो अब हामी मेला स्टार्ट गर्दैछौँ, हेर्दै गर्नु होला है। देख्न सक्नुहुन्छ मास, हेर मास, हाम्रो यो मासलाई त तुसारो लगाएर नाश भइसक्यो।
मास त नाश भइसक्यो।
हर दिदी अबेला मेला आयो भनेर फकाउनलाई फुल बोकेर यस्तो झ्याली मान्छे छ नि। अनि हामी यत्रो उखालिसक्यौँ, भर्खर आउँछ।
ठिकै छ।
सरितालाई दिनु फुल भए नाम के भन्छ, हर दिदी नआएर झ्याउ लगाइसक्यो भने छौ सरिताले।
कसले हो?
Baby I love you, baby I love you भन्नु,
म हँसाइदिन्छु नि त पहाडमा पहाड।
फुल दिनु भने त फेरि फालिहाल्यो नि सरिता दिदी।
कसलाई दिने?
सरिताले
I love you darling भन्नु भने
के भन्ने?
माया गरेर दिएको फुल दिमागै छिटो लाउनु पर्यो।
गाना घुसार्दै हुन्छ।
कति लाख फुल कहाँबाट टिपेर लिएर उता कान्छी घर?
कस्तो राम्रो म त राम्रो लाग्यो।
ओ दिदी हेर्नु न, यस्तो यस्तो मासु भए यस्तोको कसरी मुठा पार्ने त, म त पराल मगाएको है।
हुन्छ, म त यस्तै राखेर
यस्तै हेर्नु न, यस्तो यस्तो सबै उ भइसक्यो, अनि कसरी मिल्यो त नि यो, मिल्दै मिल्दैन त, त्यही भएर पराल मगाइदिएको ठक्क। तपाईँको माइजू गन गर्ने माइजूलाई अहिले आउनुहुन्छ।
गर्ने मान्छे कता गयो?
अझै यत्रो विधि छ हो साथीहरू। हाम्रो उखाल्ने काम सुरु भइरहेछ यहाँ टक्क लगाएर चारजना मसँग गरेर पाँचजना। देख्न सक्नुहुन्छ पुरा झार झार भित्र उ गर्नु खोज्नु परेछ। दिदी हिजोको लट्टे भात र के अरे लट्टे चामल र यो एउटै होइन त हाम्रो मास, लटक्कै पर्नु ला।
घिउ पनि चढिरहेको हेर्नु त त। अनि लट्टे भएर घिउ हाल्छ र त होइन, घिउ चढिरहेको नि त नि। हातै भए सिलो लागेर कालै बसेर।
म चाहिँ घरमा खाजा बनाउन जाँदैछु, जहाँ चाहिँ आज हाम्रो खाजा रहेको छ अन्डा र चाउमिन, अन्डा चाउमिन भनौँ न होइन। अनि त्यहाँ लगाएर हिजो भनेको चाउमिन खानु मन लाग्छ भन्यो हरदिदीले, अनि त्यही भएर अनि अब खेदालालाई जे भने त्यही त दिनु पऱ्यो। अनि हामीले चाहिँ अब देख्न सक्नुहुन्छ त्यहाँसम्म, त्यहाँबाट उतासम्म छ, सायद खाजा खाने बेलासम्म चाहिँ भ्याइन्छ होला यहाँको। त्यसपछि खाजा खाने बेला भ्याएर अनि तल कोदो टिप्न जानुपर्छ। अहिले चाहिँ बस्तीलाई पानी सानी हानिदिनु पऱ्यो, त्यसपछि चाउमिन बनाउनु पऱ्यो होइन। अनि चाउमिनको आइटमहरू चाहिँ मेरो च्यानलमा चाहिँ साथीहरूले यस्तो माया मन पराइदिनुहुन्छ होइन, माया गरिदिनुहुन्छ क्या। ओइ भोटे सस्के हेर दुइटा कहाँ जान्ला हो, कहाँ हो तिमीहरू? ल साथीहरू मैले चाहिँ गाईबस्तीलाई पानी खुवाएर नि भ्याइसकेँ होइन।
त्यहाँबाट देख्न सक्नुहुन्छ यहाँ बुढाले चाहिँ चाउमिन बनाउन लाग्दै हुनुहुन्छ। अब एकचोटि एकछिन उमालेर अनि त्यसपछि ड्याङ ड्याङ पकाएर जानु पर्ला होइन। पछाडि साउन्ड कत्रो धेरै आइरह भने क्या, देख्न सक्नुहुन्छ। चाउमिन चाउमिन ल भाँडाले खान ला चाउमिन त पुरै हेर टाँसिएर। ओहो के भयो यस्तो यो। मेरो बुढाले फेरि चाउमिन त अच्छा बनाउनुहुन्छ नि है। ल साथीहरू, हाम्रो चाहिँ म हिँड्दा पनि यहाँ उभिएर क्या, हाम्रो चाहिँ पकाएर भ्यायो कि देख्न सक्नुहुन्छ। यहाँ झोली पारेर आइरहेको छु होइन, खाजा लिएर चाहिँ अब खानु पऱ्यो नि त। अनि यसपालि चाहिँ पहिलोचोटि त्यसरी चाउमिन र अन्डा बनाएको होइन, पहिलोचोटि तरिका पनि देखि भन्नु पऱ्यो होइन। अनि हाम्रो चाहिँ यहाँ मासु खलेर नि उहाँ कोदो टिप्न जानु भइसक्यो अरे, जहाँ चाहिँ हरदिदीले चाहिँ म त सुती सुती कोदो टिप्ने हो भन्नुभएको थियो क्या। अब हेरौँ सुती सुती टिप्दो रहेछ कि उठी उठी टिप्दो रहेछ होइन। यस्तो देख्दाखेरि त, यस्तो देख्दा त बौली पारा देखालाई यहीँ पोका पुन्द्रो लिएर भागेर हिँडेको छोरी चाहिँ मतलब बुहारी जस्तो देखा होला क्या। क्या भयो। ल साथीहरू, फाइनली यहाँको भ्याइयो होइन। मेरो हेर नाम्लो धरी लिएर गाह्रो हिँड्छ। फाइनली यहाँको भ्याइयो। अब यहाँबाट तल कोदोबारी। ओहो के हो के हो, म छोडेर आउने। कस्तो मजा भयो होला होइन यस्तो कोदो टिप्नेलाई। सरदा दिदी जुत्ता नि भए सुत्नु भन्थ्यो नि त हर दिदीले त, कता सुत्ने हो तपाईँ?
जुत्ता नि भए यहाँ जुत्ता नि घाम लागेर सुत्ने हो
जाऊ किन घाम चिसो
ए यसलाई उता ल
चिसो होला नि त उता हिँड न, नल चिसो होला कि उता हिँड।
हुन्थ्यो किन हुन्न कि चिसो हुन्न।
निमुनिया भयो भने अनाका निमुनिया हुन्छ।
अनि एउटै त हो कुरो।
बाफ लाउला नि त नि, विनोद तेल बाफ लगाइदिन्छ,
आएकै छैन नि यत्रो बाफ लाउने।
हस्पिटलमा त डाक्टर लगाइदिइहाल्छ नि, बिना त चाहिन्छ र।
म त हातैले हालिदिन्छु क्या।
विनोदले आगो दुनकुटी लगाइदिएला।
के गर्यो कुरो
म त यहीँ बस्छु।
जलपानी लिएर आएन।
के त उ त्यो उसको
त्यहाँ त तातो छ, चिसै छ क्या त्यहाँ।
सबैलाई सस राखिदिनु तपाईँहरू दुई सबैलाई।
कस्तो हो?
रेटो
अमिलो
कताको अमिलो गुलियो नि।
गुलियो त बो मलाई धेरै त
हाल्न पाएन भो
होइन, मलाई धेरै नराख्नु भने म धेरै खाँदिनँ।
टपरी छ
यत्रो विधिको सस चाउमिन त चाम्रो छ जस्तो।
के अरे उ गरौँ, नाम के भन्छ, चम्चा दिउँ अर्को। अरे हातले खाएर
म त हातले खाने हो त्यही नि।
यहाँ एउटा काँटा चम्चा कसलाई दिउँ?
मलाई ल्याउनु, मलाई अरूलाई खानु।
तिमीहरू काँटा चम्चा खाएर आफू त
त्यसलाई दिएछ नि। के को टेन्सन लिएर
हेर मुखैभरि चाउमिन लिएर हाँसेको हाँसै छ।
काकाले तेल लाउनु जानु छैन,
सुन्यो?
बिस्तारै बिस्तारै जानिहाल्छ नि।
भनिदेऊ न कसरी
कस्तो
मिठो
मिठो? अन्डा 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 चाउमिन रे। अब खोइ अन्डा चाहिँ छैन होला।
रामै भेट्टा
अन्डा चाउमिन
भेटा ओ सरिता दिदी भेटाउनु भयो अघि नै। ओइ भनेको मलाई हेपेको भन्नुभयो।
Piece piece
piece piece piece piece काटेर हाल्दै त हो नि। अनि
हाल्ने हो नि।
अँ पिस
मेरो बुढाले कस्तो मिठो बनाउँछ है सरिता दिदी।
है, हाम्रो देवरले बनायो है,
तपाईँको तिहार मेरो बुढा होइन त, विकल थापा मगर।
खै थाहा छैन।
यता बाबा नि आइपुग्नु भयो। यता बाबालाई घरमा खोजेको, बाबा त बारीमा आइपुग्नु भइसक्यो रहेछ।
कोदो टिप्न आउनु भएको क्या,
औडा भएर यहाँ आउनु भयो अरे के?
मलाई हरिले औडा भएर मामालाई भने मलाई पो हेर्दै भने।
के माइजूलाई हेर्न नपाएर औडा भएको
ए आमा खै त्यो के जाति हो?
सस। हर दिदीलाई बेसरी चाउमिन खानु मन लाग्यो है, धेरै भयो चाउमिन खा भन्नुभयो।
मैले बनाउनु लगा
बनाउनु मिल्छ
नत्र हामी चटपट खाने सोचमा थियो। हेर्नु सरिता दिदी, चटपट खाने सोचमा थियो हामी।
चटपट भन्दा यो मिठो है कुनै रे।
खाना पायो जे पनि मिठो मुखलाई।
मन नपर्ने सर्तालाई होइन, तिमीलाई होइन चटपट मन नपर्ने।
म झन् चटपटको लभर हो, लभर।
मेरो पन्जा कहाँ फालिदियो?
तातो रहेछ के भन्दा
भिडियो स्ट्यान्डमा राखेर चाउमिन सकिसक्यो, मजाले बसिरहेको छु। लास्ट एक कप क्वाप हो
हामीले खाइदियो धेरै।
भोबो भन्यो भने नभन्नु
फेरि भो पनि नभन्ने यता
मगाउनु त
हामीलाई त पुग्यो, मलाई त पुग्यो, अरूलाई
त्यो थाहै हामीलाई।
पुग्यो होइन तपाईँलाई?
के थाहा भन्दा
दिदी सुतेर टिप्दिनँ अब।
कस्तो
कराउनु कराउनु।
ल दिदी, म त सुतिआएँ ल।
तपाईँ जे जे गर्नु भन्नु नि।
त्यस्तो के गर्नु, यस्तो सुतेर कोदो टिप्नु आउँदा त हेर। होइन काका, कोदो उठायो म पनि उठ्थेँ, सुते आएर मैले सुत्दिएको।
हर दिदी तपाईँ नसुत्ने रे?
सुतिन्न एकखालि एकछिन सुत्यो।
म यस्तै भने त सिरक र डहना ल्याइदिन्थेँ नि त सरिता दिदी।
आइज भोटे जात टिटिसक्यो जाडोले। आइज भोटे सुत्छ जाडोमा तातो सुत्नु तर नभएर बेकार।
दामी छ।
आज यो कोदो टिपेर भ्याउनु भनेको नभ्याउला जस्तो लाग्यो सरिता दिदी, तपाईँहरू सुती सुती टिपिदिन्छ।
खेतालाहरू अलि जागरीले परेर यस्तो अवस्था भइसक्यो यहाँ सिरुलाई। त्यो टन्न भयो बारातीहरू हगमा हिँड्ने हो के थाहा।
ए भगवान्,
गलतीहरूको मेला त यस्तो त के भात खाएको अरे हामीले अस्ति?
के भयो त?
चाम्रे भात
चाम्रो भात खाँदाखेरि आमामा 10 चोटि म टोइलेट गयो होला। हगेको हगे हगेको हगे हगेको हगे,
चिल्लो चिल्लो लाग्यो भएर
चाम्रेले
हिँडेको छु हगेको छु हिँडेको छु हगेको छु। यत्तेरिका
कति बजीसम्म अरे?
कति एकचोटि 10 बजे गएँ, अनि त्यसपछि फेरि हजुर
सरिता दिदी, यस्तो कोदो देखेर कस्तो गीत जान्छ त तपाईँको अनुमानमा?
यो अनुभवमा अब गीत त खासै आउँदैन, छेउमा टुक्काको हुन्छ गाइदिउँ भने नि अब दर्शकहरूको अगाडि किन इज्जत फाल्ने, नगाम होला।
दिदीले नि गीत सोचिरहेको क्या।
ल गाइदिनु नि त दिदी।
त्यो बोरा त ल्याउनु न। दिदी तपाईँ उ गर्ने भए त त्यो बोरा त ल्याउनु।
आफू पछाडि राखे होइन फेरि।
ल त्यो
एउटा गीत गइदियो नि त नभए।
अँ लैजा ल
ल दिदी ल गाइदिउँ गाइदिउँ।
ल गाइदिया गाइदिया गाइदिया
यो कुना त छोडिदिने क्या,
नठाउनु त छोडिदिनु आधा दिनलाई, म अहिले काटेर लैजान्छु, छोडिदिनु।
भरिरहेको त लैजा लौ।
गाइदिया गाइदिया
मलाई सिरिल एउटा मुठो त लैजा भने है, फेरि भन्नु न सिरी दिदी,
के
कुनाको त छोड्दै हुन्छ।
नल लैजा ल, नल लान्छु भने कि कोदो लान्छु भने
सिरा त लै
नल पो लैजाने त कोदो लैजाने मैले
नल भने
गइ
नल लैजाने भने तपाईँले।
उता नल काटेर
उसलाई डर लाग्यो फेरि।
काट्दिउँ भने त काटिदिइहाल्ने।
काट्दिन्न म देखिहालेको छु।
फेरि मामा रोयो भने
रुन्न मामा रुन्न।
जाने बेलामा खतरा डायलग हानेर जानुभयो त बाबाले त। हेर्न सक्नुहुन्छ के हो लत्र्याङ्ग सत्र्याङ्ग छ।
हामी भयो सतरङ्गा,
कोदो छ लत्र्याङ्ग, हामी भए सत्र्याङ्ग।
चाउमिन खाएर हामी भयो सतरङ्गा।
डिस्टर्ब गर। ओ यसको त अपाङ्ग पो छ त, यता बस। ऊ हेर लत्र्याङ्गै भयो यो पो। जा जा खैरे उता जा,
अपाङ्गा
खैरे उता जा, उता जा, उता जा, उता जा भन्ने मुर्दा यहाँ बस्या बस्या।
किन यस्तो बिना हाँस्यो?
ल ल ल उयो ढले ढले भयो।
ढल्यो ढल्यो
सरिता दिदी त कति सुतेको हौ।
कोदामा लुप्रुङ्गे
किन यस्तो बिना हाँसेको हाँसेको र खिच्का छोडेर हाँस्नु पर्यो नि। दुई दिनको जिन्दगी जता मरिजाने जिन्दगी हाँस्न पर्यो नि।
मरिजाने जिन्दगीमा भोलि मऱ्यो भने पो हाँसिदिन्छ
को हाँसिदिन्छ?
तपाईँहरूको के के अरे छोटो आली केमा के अरे धानको
धानको बाला आलीमा छोटो छ, मै मरे नि दैलोमा फोटो छ
त्यही भनिदेऊ न गीत के भएर त।
भन्नु नि त।
धानको बाला निरा आलीमा छोटो छ, मै मरे नि निरा दैलोमा फोटो छ।
फोटो छ
बोला बोला निरा भोलिको रसैले भोलि टिपी निरा लाँदैनन् कसैले।
मिल्यो भेरी।
कोदो टिपी निरा खोल्ती माला झोल पारेर निरा मुखैमा जल हाला।
ओ बोला
भोलि टिपी निरा लाँदैनन्।
सिद्धो।
बोला माया भन न पहिला।
कोदो देख्दा निराश मन रुनी, चटमेला निराश नहुनी। बोल माया निरा भोलिको रसैले भोलि टिपी निरा लाँदैन कसैले। मुर्दारलाई कस्तो राम्रो भइरहेको थियो नि।
ओइ काले
हरदिदीलाई जित्ने मान्छे छ सरिता, हरदिदीलाई जित्ने मान्छे छ सरिता भनेको
कसले
सरिता।
क्या
जितिहाल्छ नि
कसले जित्ने हर्दिने तपाईँलाई?
सरिताले।
मैले? ए म त आलु पाडे चाहिँ जितिहाल्छु नि।
ल
ल ल आलु पाडे त म गाइदिइहाल्छु नि।
सरिताले निराके गायो गायो, कोदोसँगै निरा सुत्नलाई मन लाग्यो।
अब मलाई आउँदैन के भन्नु,
बोल माया निरा भोलिको रसैले भोलि टिपी निरा लाँदैन कसैले।
सबै सिकाइद त मलाई गीत।
ल तपाईँको आलु पाडे भोलि टिपी निरा लाँदैन कसैले।
ल सरिताले म सल्लाह त पहिले हेलौँ क्या सिरु। सल्लाह ल सल्लाह दुपाले खेलौँ, म जित्छु क्या। ल तल त म यहीँ ढालिदिन्छु यो कोदो सँगसँगै। ल ल ल ल भन्नु त अब।
आया
ल मैले त्यो भने दसैँमा ल्याइदिनु भने
तिम्रो कुरा निरा मनैले छुन्न, यहीँ सुत्दा निरा घरको कोही रुन्छ रुन्न।
फेरि निरामा पुऱ्याएँ, मलाई आउँदैन निरा।
तपाईँ र मेरो एउटै हो क्या पारा।
हे रुन त छोरो छ घरमा, बुढो पनि दिप्लिङको सहरमा साला दुपैले।
सल्लाह दुपैले
जिप्लिङको डाँडा भने बरु हुन्थ्यो।
दिप्लिङको डाँडा भन्नु न, बुढो छ नि र दिप्लिङको डाँडैमा।
निरा नभन्ने रे।
निरा भन्न आउँदैन के, कस्तो खाले निरा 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 भन्दो रहेछन्। अब त हामी निरा भनिहाल्थ्यौँ नि, नजाने निरा कति निरा भन्ने त है। ल ल अब तपाईँको पालो, मैले भनिसकेँ।
मिरा भने नि भन, मिरा भने नि भन।
सुन्नुभयो साथीहरू हाम्रो दोहोरी गीत
दामी दामी
दामी दामी।
ल अब तपाईँको पालो।
भन्नु सोचौँ न, उसलाई चाहिँ सबैले सिकाइदिए, मैले सिकाइदिएँ, अझ कति अहिले मारिदिन्छु।
के सिकाएन मैले आफूले भने, तपाईँले भन्ने बित्तिकै।
तिमीहरू पनि गीत गाइदिनु त यिनीहरूको गीत।
ल सुरु गर्नु त।
ल हामीले भन्दाखेरि सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपाइले भनेर भएको मिलाइदिए पो हुन्थ्यो त नि, मिलाउँदैन अनि के काम त नि।
ल गीत गाइदेऊ त हरि। गीत गाइदेऊ। काँचो मकैनिर ढुकुरले मिलेन तिम्रो गीत निरा
फेरि निरा भन्यो, काँचो मकै निरा ढुकुरलाई मिलाइदेऊ मेरो गीत निरा छेटुपाइ मिलाइदेऊ।
फेटुपा मिलाइदेऊ भन्न, फेटुपा मिलाइदेऊ भन्नु।
भन्दा पनि हुन्न र नभन्दा।
निरा गुलायो ठाटीमा
तिम्रो गीत
निरा के अड्क्यो घाँटीमा।
अघि भर्खर खाएको चाउमिन निक्लिएर निरा आइपुग्यो मुखसम्म।
अड्कियो घाँटीसँग।
बोला बोला निरा भोलिको रसैले भोलि टिपी निरा लाँदैन
अहिले फेरि हेर भाका निकाले।
अहिले चाहिँ भाका निकाल्दो रहेछ नि फेरि।
कसैले।
अझै
अहिले सल्लाह धुपैले भन्छ।
अलि
ए सर्या छैन निराजको मेला, हात चलाउने र होला नि अबेला। बोला बोला निरा बोलीको रसैले, भोलि
कुकुरले बाजा बजाउँदाखेरि
के
टिपी निरा लाँदैन कसैले।
ए
खै कता हटाउनु त सट्टै।
पुरानो भाका हो कि यो भाका त, अनि अहिले नयाँ बनाइदिएको।
ओइ नगर, हामी गीत त गीत आउनुपर्छ। तेरो गीत यहाँ साउन्डै छैन।
कता राम्रो हो त मेरो, राम्रो हो क्या।
हो भने म
त्यो त गीतै जान्दिनँ।
हाम्रो जस्तो काका त गरे जस्तो हो त कोहीले।
एउटा गीत निरा छु मैले रचेको, हरि दिदी निरा किन चुप बसेको।
एकदम चुप हुनुभएको छ दिदी।
बोला बोला निरा बोलीको रसैले, भोलि टिपी निरा लाँदैन
ल है अर्जुन तपाईँतिर सर्के खालि।
भनिदिनु नै, लौ न भन, भनिदिनु नै, मैले जाने होइन,
कसैले।
अब के गर्ने त, के गर्ने, आउँदैन गीत के गर्ने।
मैले भनेकै होइन।
अन्ताक्षरी खेलौँ भन्दा नि डराउनुहुन्छ।
सरिता भन्ने
ल अन्ताक्षरी खेलौँ त, ल खेलौँ, ल ल भन्नु ल।
त्यो भन्नु नि त, सबैजना मिलेर खेल्ने कि हामी एक्लै खेल्ने?
अनि हरि दिदी भन्दै भन्दैन, एकदम
म भन्न आउँदैन त।
लै लै सारे ग म प ध नि सा
साइलेन्ट।
यता
खाएपछि आउँछ दिशा।
म त सबड
तपाईँ भन्नु सबट।
सला दुखैले
उसलाई सुरुमा आउँदै त्यही नै हो नि।
सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
रुबाट
रुबाट। रुपैले ले भयो,
ले ले लेबाट लेबाट ले
लेबाट के लेबाट लबाट
लबाट होइन, लबाट होइन।
ल
लालु पाते लुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, एनिर नलाउ दुईतिर। रबाट
रुमाल हल्लै हल्लै बोलाउ बोलायो
हुँदैन।
कुनै अहिले चाका कोपिदिन्थ्यो अनि।
ल नबाट भन्नु।
नरिसाउन मितिनी जे नरिसाउन
खुट्टै ढोक्यो।
खुट्टैमा ढोकिदिन्छु माथि। ल अब नरिसाउन मितिनी जिउ ऊबाट
केबाट? ऊबाट है। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ भिन्ताङ।
भिन्ताङ कस्तो घोसेर
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, मायालुलाई छ सलाम निरसलाल जाउँ हिँड रेलैमा। मबाट
हेर ल बेबी, हेर कति तल कोदो नखोदा अलिकति मकैको बोट भन्दा नि पातला म।
यो भएन झ्याली
यो छ यो गीत, तिजा गीत हो यो।
के जागिन्छ यो?
के भन्छ?
मकैको बोट भन्दा नि पातला म, साथमा बुढो नहुँदा रात लामो,
एकचोटि दुधी खोला जाँदाखेरि सुने यो गीत हामीले।
रात लामो। मबाट ल तपाईँ
मबाट होइन फेरि। मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा गाजल लाउ
छ र त कोइला
हेर कानै बस्न आउला है।
कि ओठमा लाली लाउ, सिँगार मलाई ए सङ्गिनी नरहोस् खाली ठाउँ, बनाइदेऊ चिटिकै लठे पर सारा दुनियाँ यो मलाई देख्ने बित्तिकै।
यो बुढाले त सानो
कबाट
कपालु कोरेर नजाउन मायाले एकालाई छोडेर।
रबाट रुमाल धोएको छु
हेर आमा, उसको गीतको तालमा त दोहोऱ्याएर आउनु पऱ्यो हामी यहाँ।
यो खोलीको पानी होइन खानु मैले छोएको छु।
एउटा दुइटा दिने दोहोऱ्याउने डाँडै
डाँडै फुर्के सल्लो मायाको गाउँ त दिँदै फर्किनै सकिन अल्लो हो
कहाँबाट?
लोबाट के लोबाट
कहाँबाट? घरबाट।
लचको लाली ओढेर आइदेऊ न, प्रीतको च्यादर ओढेर आइदेऊ न,
मम्मी मामा मम्मी देख्दा किन बोला?
लिपेर आउँदा मायाको मुहार छोपी ल्याइदेऊ न।
मम्मी
नजाऊ सानो पँधेरीमा आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरी।
उ त्यो मोबाइल अफ गरेर ल्याउ त। ल हाम्रो यहाँ अन्तराक्ष चलिरहेको थियो होइन। हरदिदी आज किन एकदम चुप छ धेरै?
एकदम बन्द
उनै छैन गीत भएन।
ल ल कोबाट भनेन कबाट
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 को होला त मसँग आँखा जुदाउने,
अघि नै त भएन।
भने होइन। अघि त काग दादे काग दादे गीत आइदिएको कबाट
मलाई हेरी उसले लजाउने।
यो मिलेन। ल हाम्रो चाहिँ अन्तराक्ष जारी छ साथीहरू, तपाईँहरू सुन्नुभयो भने ठहरै हुने होला। अब यहाँ खेत ऊ कोदो पनि
के को होला त मसँग आँखा जुदाउने डाँडा पारीको गाउँमा।
ठहरै भएको छ क्या।
माबाट गाउनु
मबाट म तिमी बिना मरिहाल्छु भने
ल ल ल, मर्न पर्छ, अघि नै मरिसक्यो।
अघि नै भइसक्यो।
पाउने मबाट। यो आजको मेलामा होइन, यदि यो कोदो नि ठाडो भयो भने हाम्रो गीत सुनेर चाहिँ सिधै ढल्थ्यो क्या। होइन त सरिता दिदी?
चल्छ
आज फेरि हरदिदी एकदम नबोलिकन चाहिँ कस्तो खल्लो खल्लो लागिरह। बोल्नु न, किन नबोल्नु?
बोलेको छु क्या, बोलेको छु।
कि चाउमिनले मुख बन्द गरिदियो?
होइन बोलेको छु, किन बोल्नु, सुन्न परेन गीत।
कस्तो लाग्यो गीत?
राम्रो लाग्यो नि, आफूले नजाने।
हाम्रो मामुले नि एक लट गीत आउनु भएको थियो, त्यहाँबाट त चुप्पै हुनु भइहाल्यो नि ऊ त।
ल आफूले नजाने नि है बाटो बाजु, उनीहरूले गाए नि राम्रो।
भोलि नि यसरी नै गीत आएर बस्नुपर्छ मेलामा आउनु है।
ल, मैले माया गर्न जानिन होला, के छाडी जानै पर्थ्यो र, मैले खुसी दिन।
ओ ट्याउ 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 ट्याउ। मलाई त पेलेको पेलै छ नि सरिता दिदीले त। ल म चाहिँ अलिकति कोदो बोकेर आएँ, बुढाले फोन गर्नुभएको थियो, नानी चाहिँ कहाँबाट हामफाली रे, खुट्टा दुख्यो अरे छिटो आइज भनेर फोन गर्नुभयो। त्यत्तिकै दौडेर आयौँ। आज चाहिँ जे होस् मेलामा रमाइलो भयो होइन। सरिता दिदी यस्तै हुनुहुन्छ क्या सधैँ। हरदिदी र सरिता दिदीलाई कसैले जित्दैन होइन। हरदिदी आज धेरै बोल्नु भएन, चुप्पै हुनुभयो। हाई भाइ हो, अनि फेरि के पनि भन्न चाहन्छु भने कृपया नराम्रो पनि नसोचिदिनु होला, यो हाम्रो रमाइलो मात्रै हो होइन साथीहरू। स्या स्या भयो हौ, स्या स्या भयो, स्या स्या धेरै मोटाएर मोटो ज्यान काम छैन हौ पुरै। हेर रात पनि लैसक्यो, अब खेतालाहरू नै आउँछ, आउन त म मात्रै होइन, मम्मी खेतालाहरू नै आउनुहुन्छ। म घरमा आएको कि मेरो नानीको हालत चाहिँ यस्तो भएर बसेको रहेछ, हाम फालेर होइन, यस्तो भएर त किन हाम फालेको त नि तिमी? खुरुखुरु घर आउनु पर्दैन त, हस्पिटल जाने नि अब है। कहाँ त नजानु हौ, हस्पिटल जानुपर्छ। अनि यतिकै बसिरहनु त, झन् बढी दुख्छ र। हस्पिटल गएर मलम लगाइदिन्छ अनि सक्यो है। जानुपर्छ नि, जानु जानु। कतिको सुने खै नानी चाहिँ रोएर बेहाल छ होइन, यो फेरि धेरै पीडा सहनै सक्दैन क्या, ऊ त्यसै रोइदिन्छ। लु भयो त अब। अनि त्यहाँ लाएर ऊ त्यहाँ माथिबाट हाम फालेको रे, त्यहाँबाट यहाँ खुट्टामा मर्के के भयो, हस्पिटल त लिएर जानै पर्छ जान चाहिँ होइन। फेरि नाइ भन्यो, हस्पिटल गयो भने चाँडै निको हुन्छ, नत्र त निको हुन्न नि। ल ल साथीहरू यस्तो छ नानीको हालत। घरमा आएपछि एक्कासी यस्तो देख्यो। ड्याडीले फोन गरेर भन्नुभएको थियो छिटो आऊ, नानी त बेसी रोइरह भन्नुभएको थियो कि। दौडेर आएको त नानीले त पुरै यहाँ खुट्टा यस्तो तरिकाले यस्तो बनाइराखेको रहेछ, यस्तो रोएर एक छत्तै रोएर यति दुखाइ नि फेरि सहनै सक्दैन क्या मेरो नानी। हामी चाहिँ नानीलाई लिएर हस्पिटल जाँदैछौँ है। भन न, यता दौडिँदै हो, माथिबाट आएको छ होइन, रुँदैछ अझै पनि नानी चाहिँ। हामी चाहिँ यहाँ बसेको नानीको एक्सरे भ्याइयो होइन, नानीको एक्सरे भ्याइयो। अब बिची औँलामा चाहिँ असर परे अरे, खुट्टाको हड्डीमा असर परे, अनि त्यही भएर चाहिँ प्लास्टर गर्नुपर्छ, प्लास्टर 20-21 दिन चाहिँ राख्नुपर्छ भन्ने कुरो गर्नुभयो। सो अब चाहिँ हामी यता रुममा चाहिँ प्लास्टर गर्न जान्छौँ। हामी चाहिँ मेडिकलमा हो क्या। यहाँ रुने होइन है भने यस्तो स्ट्रङ गर्ल भएर पनि रुन्छ, केही नै हुन्न। अब झन् मम्मी ड्याडी सधैँ तिम्रो स्कुल जानुपर्ने भयो, सधैँ पुर्याउनु जानुपर्छ तिमीलाई, अब सधैँ मम्मी ड्याडी जानु पाइन्छ है। ल नानीको चाहिँ ऊ यहाँ खुट्टामा प्लास्टर गर्यो, केही भयो भएन अरे। अनि त्यसै रोएर हुन्छ? हुन्छ त? हुँदैन नि है।
गर्नुपर्छ यो।
अनि नचाहिने कुरा नगर्नु। नानीको चाहिँ यो राइट खुट्टा है पुरा प्लास्टर गरेर बसिरहेको छ। सो हाम्रो नानीको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो हालत होइन, अहिले चाहिँ अलि राम्रो छ, अलि गुड छ होइन, देख्न सक्नुहुन्छ। अनि ठुल्ठुलो दाइ दिदीहरूको सरमा लगाएर हाम फालिछ, हाम फालिसके पछाडि चाहिँ यो जुन चाहिँ बिची औँलाको हुन्छ नि त्यो हड्डीमा चाहिँ असर पऱ्यो भए भएर चाहिँ यो पुरै प्लास्टर होइन, आधी प्लास्टर हो होइन। अनि कम्तीमा नि 2 हप्ता चाहिँ राख्नुपर्छ भने 2 हप्ता राखिसके पछाडि चाहिँ नानीको फेरि इक्जाम पनि आउँदैछ। अब नानीलाई लैजाने लिएर आउने सरी काम चाहिँ अब मम्मी ड्याडीको भयो होइन। अनि त्यहाँदेखि लगाएर त्यसरी हाम फाल्दाखेरि चाहिँ अब यताउति मासु च्यात्तै भए अलि धेरै सुनिनु गर्ने हुन्थ्यो। उसलाई चाहिँ मेन गरी चाहिँ त्यो हड्डीमा समस्या पऱ्यो भएर चाहिँ अब कलिलो हड्डी पछि केही हुन्छ भन्ने डर हुन्छ नि त। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ प्लास्टर गरिदिने भन्नुभयो क्या अरे, ल ठिकै छ नि प्लास्टर गरिदिउँ भनेर चाहिँ गरिदिएको। अब गर्नै पर्ने भएपछि गर्नु नि त पऱ्यो नि होइन। सो साथीहरू दिनभरि रमाइलो गरेँ, हिजो आज मलाई यस्तै भइरहेछ होइन, दिनभरि रमाइलो गरेँ, हाँस्यो, अनि राति आएर केही न केही नहुने के। अनि हिजो पनि ट्र्याक्टर फसेर त्यो एकदम आपत भयो होइन, अनि दिमाग खराब भयो। आज पनि त्यस्तै हो, दिनभरि रमाइलो गरेँ बस्यो। अनि अब बेलुका पख आउँदा कुरा नि यस्तै सुन्यो। अनि फेरि अहिले त झन् आफ्नै छोरी है, छोरीलाई यस्तो भएर रहेछ, अब ठिकै छ, बिस्तारै बिस्तारै ठिक हुन्छ। म चाँडै निको हुन्छु भन नि त, खोइ छिटो भन नि छोरो। उसलाई अब मोबाइलमै ऊ आनन्दै छ नि त। सो यहीँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।